वेदर पनि राम्रो भयो। अनि अन टाइम डट उहाँले मलाई यति बजे छोड्छु भन्नुभएको थियो, त्योभन्दा 5.5 मिनट अगाडि छोडिदिनु भयो। त्यो 5.5 मिनट यहाँ हो अहिले बोलिरहेको।
मलाई लाग्छ एउटा चाहिँ नि हामी राष्ट्रले चाहिँ नि गर्व गर्नुपर्ने गायन क्षेत्रमा र चाहिँ नि एउटा समाज सेवाको लागि चाहिँ नि जुन तरिकाले लागि पर्नु भएको छ, हामी सबैजनाले गर्व गर्नुपर्ने एक व्यक्तित्व म भन्छु उहाँलाई।
उहाँ भनेको एउटा देशको प्रतिष्ठित एकदम एक नम्बर डाइरेक्टर हुनुहुन्छ। म चाहिँ के सोच्छु भने जे कुरा पनि भएदेखि क्वालिटी होस्, क्वान्टिटी मात्र नहोस्, क्वालिटी होस्। मात्र के अरे समय जति कुर्नु भयो भने म उहाँको लागि कुर्छु, किनभने उहाँले जति पनि मैले कुनै पनि कन्सेप्ट निकालेँ भने मैले अ मात्रै भन्नुपर्छ, उहाँले अलङ्कार बुझिदिनुहुन्छ।
ब्रोड इन्सुरेन्स LLC अमेरिकाकै सबैभन्दा सस्तो अनि भरपर्दो। तपाईँको घर, गाडी, बिजनेस र जीवनको इन्सुरेन्सका लागि हामीलाई सम्झनुहोस्। अमेरिकाको पेन्सिल्भेनिया र ओहायो राज्यको कुनै पनि सहरमा यदि तपाईँ हुनुहुन्छ भने चाँडो भन्दा चाँडो हामीलाई सम्पर्क गर्नुहोस्। तपाईँको मुहारमा खुसी, यही नै हो हाम्रो कर्तव्य।
दर्शकवृन्द नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियामा छु म आशिष। आज पनि तपाईँहरूमा एउटा विशेष अन्तर्वार्ता लिएर हामी उपस्थित भइसकेका छौँ। आजको माहौल अलिकति फरक छ। आज हामी भ्यालीभन्दा अलिकति बाहिर आइरहेका छौँ। श्रीकाली चौर खोकनामा आज एउटा सुटिङको लागि, म्युजिक भिडियो सुटिङको रिपोर्टको लागि आज हामी आइपुगेका छौँ र आजको यो सुटिङ रिपोर्ट के विशेष रहेको छ त्यो तपाईँले भिडियोमा अलिक पछि देख्नुहुनेछ, किनभने छिटै नै त्यो भिडियो रिलिज हुनेवाला छ। तर आज सुटिङको कलाकारहरू हामीसँग हुनुहुन्छ, कलाकार र निर्माणकर्ता पनि भन्छु म उहाँलाई चाहिँ। सुटिङमा तक्मे बुढाको विशेष क्यारेक्टर भूमिका छ, विल्सन दाई हुनुहुन्छ हामीसँग, विल्सन विक्रम राई। त्यसै गरेर भिडियोका निर्देशक मिलन च्याम्स, तपाईँले चिनेको नाम। त्यसै गरेर भिडियोको निर्माता अथवा गीतको उहाँ चाहिँ निर्माता भन्न चाहन्छु उहाँलाई चाहिँ म पूर्ण लिम्बू। तिनजना हामीसँग हुनुहुन्छ। पहिला म यता विल्सन दाईबाट सुरु गर्छु, किन उहाँलाई एकदम हतार छ अहिले, टाढो जाँदै हुनुहुन्छ होइन। तर स्वागत छ दर्पण मिडियामा।
Thank you हजुर,
हजुरलाई पनि स्वागत छ,
Thank you, thank you so much, thank you.
धेरै धेरै धन्यवाद।
तर एकदम हतार छ दाइ होइन, त्यो छोटो मिठो म गर्छु दाइको लागि चाहिँ होइन। जस्तो यो आज लालुपाते भन्ने गीतको सुट रह्यो र हामीले पनि हेऱ्यौँ, दर्शकहरूले पनि केही समयपछि हेर्नुहुन्छ, तर हामीले हेर्दै गर्दा अलिकति फरक, केही सामाजिक किसिमको र प्राय दाइले गरिराख्ने म्युजिक भिडियोहरूभन्दा केही फरक देखियो दाइ, हजुरको एक्सपिरियन्स?
हजुर फरक छ, यो अलिक फरक छ। हाम्रो पूर्ण लिम्बू दाइले चाहिँ बनाउनु भएको यो गीतको चाहिँ जो गायक सर्जक उहाँ हो होइन। अनि त्यसमा चाहिँ हाम्रो डिरेक्टर साहब मिलन चाम्स दाइले अलिकति फरक ढङ्गबाट यही गीतलाई अरूले भएको भए अर्कै तरिकाले प्रेजेन्ट गर्थ्यो होला, तर उहाँले अलिक पृथक तरिकाले यसलाई प्रेजेन्ट गर्नुभएको छ। एउटा जीवनसँग यथार्थ मेल खाने टाइपको जुन हिसाबले लेख्नुभएको थियो, सायद उहाँहरू दुईजनाले मिलेरै चाहिँ केही एउटा यस्तो होस् भन्ने कुरा भएर होला। र मैले गरिरहेको रेगुलर चाहिँ हरियो डाँडामा सल्लाहघारीमा नाचिरहेको भन्दा यो अलिक फरक छ। यो चाहिँ जीवनसँग अलिकति धेरै नजिक र धेरै चाहिँ यथार्थ परक छ। त्यसले गर्दा मैले यसमा काम गर्ने मौका पाएँ, अभिनय गर्ने मौका पाएँ। यसको निर्माण युनिट हाम्रो स्पेसली मिलन चाम्स दाई अनि हाम्रो पूर्ण लिम्बुज्यू उहाँलाई र हामी सम्पूर्ण टिमलाई पनि अग्रिम शुभकामना छ र दाईहरूलाई धेरै धेरै धन्यवाद। त्यसमा पनि श्याम राई दाई त्यत्रो सिनियर आर्टिस्ट पनि हुनुहुन्छ यसैमा, अरू विभिन्न सिनियर मभन्दा सिनियर आर्टिस्टहरू हुनुहुन्छ। सँगै एउटै स्क्रिनमा जुन ल्याउने जमर्को गर्नुभयो र हामी सबैलाई एकै ठाउँ ल्याउने जुन यति राम्रो गीत एउटा प्रोजेक्ट बनाउनु भयो, त्यसको लागि thank you. मेरो चाहिँ एकदमै राम्रो एक्सपिरियन्स रह्यो, किनकि मैले दाइसँगै फर्स्ट टाइम काम गरेँ।
First time हो
योभन्दा पहिला धेरै पहिला राजेश पाल दाईको एउटा गीतमा काम गर्ने भन्ने कुरा थियो, दाई बिजी हुनुभयो, म पनि कता कता के भयो, अब दाई बिजी भएकोले गर्दा, तर जस यो गीतमा आएर जुर्यो।
भन्दा भन्दा पनि
Thank you दाई, वान्स अगेन पूर्ण दाईलाई पनि धेरै धेरै धन्यवाद।
भनेपछि हजुरको चाहिँ दुवैजनासँग फर्स्ट प्रोजेक्ट भनेर मिल्यो।
फर्स्ट हो, फर्स्ट होइन पहिलो हो।
हजुर, जस्तो
पहिलो नै हो।
हजुर।
हजुरले अलिकति केही समय कुराउनु भन्ने मैले सुनेको थिएँ, अलिक गानगुन सुनेको, अलिक टाइम दिन सक्नु भएन र उहाँलाई अलिक लामै समय लगभग एक डेढ महिनाकै ग्याप रह्यो भने।
ए होइन, मेरो अहिले खास चाहिँ दाइ र मेरो कुरा भइरहेको थियो। कुराउनु भयो भन्दा नि म दाइसँग कुरा हुँदाखेरि चाहिँ यो कबड्डी कबड्डी 3 को सुटिङमा थिएँ। घान्द्रुक दाइ आउने बित्तिकै सुटिङ गर्नुपर्छ भनेर भने मैले। अनि दाइले पनि हुन्छ मिलाउनु, दाइले मलाई उहाँले मेन त अब उहाँ नै हो क्याप्टेन होइन, क्याप्टेनले नै अलिकति सहज बनाइदिनु भएपछि त कुर्ने कुराउने भन्ने भन्दा पनि हामी सँगै काम।
कुर्ने कुराउने भन्ने नै त्यो कहाँबाट कुरा आयो, तर कस्तो विल्सन अहिले एकदमै बिजी छ।
छैन।
त्यो अब बिचरा अहिले पनि यो सक्नु बित्तिकै रातारात पोखरा गएर भोलि अर्को फेरि नयाँ फिल्ममा जोइन गर्नुपर्ने, त्यो पछाडि फेरि फर्केर आउनु बित्तिकै फेरि उसको अर्को सुटिङका सुटिङ छ क्या।
हजुर,
यसरी चाहिँ नि एउटा हुन त एउटा कलाकारलाई त्यो एउटा चाहिँ नि समय आउनु भनेको राम्रो कुरा पनि हो, तर एकदमै एकदमै बिजी नै छ।
thank you हजुर।
यो पनि एकदमै एकदमै विल्सनले अब मैले एकदमै धेरै ल जसरी भए पनि टाइम निकाल्नै पर्छ भनेर बिचरा अर्को सुटिङ जानुपर्ने युनिटमा पुगिसक्यो, यो म्युजिक भिडियोकै लागि बसेको है।
युनिट पुगिसक्यो क्या मेरो। हजुर, म स्पेसली मेरो
अनि त्यो भएर तर राम्रो कुरा हो यो होइन, एउटा कलाकारलाई त्योभन्दा ठुलो कुरा के हो र, बिजी होइन, सधैँ बिजी सधैँ बिजी नै भइरहोस् भन्ने हाम्रो कामना।
हजुर दाइ, मेरो लागि भनेर मतलब हुन्छ नि, मलाई पनि एउटा टाइमको लागि जुन अन्डरस्ट्यान्डिङ गरिदिनु भयो, मलाई पर्खिदिनु भयो भन्दा पनि टाइमको लागि अन्डरस्ट्यान्डिङ जुन गरिदिनु भयो त्यसको लागि धेरै धेरै विशेष गरी हाम्रो युनिट सम्पूर्ण यसको चाहिँ यस गीतको सर्जक, गायक, त्यसै गरी हाम्रो निर्देशकज्यू, त्यस म आफूलाई भाग्यमानी ठान्छु कि मेरो लागि अथवा हामी सबैको टाइम म्यानेज गरेर आज हामीले सुटिङ गर्न सक्यौँ। यो मेरो लागि पनि खुसीको कुरा हो, मेरो लागि चाहिँ अहोभाग्यको कुरा हो कि म यो चाहिँ मिलन चाम्स दाई अथवा हाम्रो दाईसँग पूर्ण सरसँग काम गर्नलाई यो एउटा वातावरण मिल्यो कि त्यो सबै कुरो मिल्नुपर्छ नि, हावापानी सबै इधर उधर सबै मिल्यो, हावा पानीले पनि डिस्टर्ब गरेन, पानीले पनि डिस्टर्ब गरेन, वेदर पनि राम्रो भयो।
राम्रो भयो एकदम, वेदर राम्रो थियो।
अनि अन टाइम डट उहाँले मलाई यति बजे छोड्छु भन्नुभएको थियो, त्योभन्दा 5.5 मिनट अगाडि छोडिदिनु भयो। त्यो 5.5 मिनट यहाँ हो अहिले बोलिरहेको, त्योभन्दा 5.5 मिनट अगाडि छोडिदिएकोले गर्दा अहिले हामी यहाँ बोल्न पाउँदैछौँ, नत्र म हतारमा ब्याग बोकेर कुद्दै हुन्थ्यो उकालो।
गाडी आइसक्यो।
हजुर, गाडी आइसकेको छ।
दाइले म अब अन्तिम प्रश्न सोध्छु, त्यसपछि दाइले म बिदा गर्छु होइन। जस्तो भन्दै गर्दा फिल्म इन्डस्ट्रीमा मिलन दाइले चाहिँ एउटा स्ट्रिक्ट डाइरेक्टर भनेर धेरै कलाकारहरूले भन्नुहुन्छ। अब दाइले त त्यति अवसर पाउनु भएको छैन उहाँसँग काम गर्ने, यो पहिलो प्रोजेक्ट पनि भयो होइन। त्यो हिसाबले कतिको स्ट्रिक्ट लाग्यो मिलन दाइ चाहिँ अथवा कति फ्यामिलियर लाग्यो, इभन हाम्रो पूर्ण सर पनि?
म त एकदमै फ्यामिलियर लाग्यो।
हजुर
स्ट्रिक्ट इन अ सेन्स काममा सबै स्ट्रिक्ट हुनैपर्छ होइन, काममा त अभियसली सबै स्ट्रिक्ट भएन भनेदेखि त राम्रो चिज कहाँबाट निस्किन्छ त होइन। मलाई त एकदम फ्यामिलियर लाग्यो र काममा स्ट्रिक्ट हुनुहुन्छ। अनि अरू कुरो भन्दा नि टाइमको पङ्क्चुअल हुनुहुन्छ क्या, त्यो पङ्क्चुअलिटी चाहिँ मेन्टेन गर्नुभएको छ। सायद उहाँ चाहिँ अब एउटा आर्मी ब्याकग्राउन्ड भएर पनि होला, डट टाइम हुन्छ नि, त्यो टाइमिङको चाहिँ एकदमै ख्याल गर्नुहुन्छ। त्यो चाहिँ मलाई एकदम I salute you हजुर, ग्रान्ड सेल्युट। टाइमिङ टक्कै, किनभने म यति बजी सुरु गर्छु यति बजी सकिदिन्छु भन्नु, ठ्याक्कै सक्नुभयो नि त। अनि त्यो पनि कुरा हुनुपर्छ क्या राम्रो कुरोको पनि। अनि अब स्ट्रिक्ट त अभियसली काममा स्ट्रिक्ट हुनु परि नै हाल्यो।
हजुर। अब अन्त्यमा दुवैजनालाई, मिलन दाई र पूर्ण सर, त्यसै गरी दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
धन्यवाद यो दर्पण मिडियाबाट चाहिँ मेरो केही कुरा राख्ने मौका, अनि त्यसै गरी हाम्रो सुटिङ युनिटको यो रमाइलो वातावरण पनि देखाइदिनु भयो, धेरै धेरै धन्यवाद। अनि दर्पण मिडिया लगइन गरेर बस्नुभएको सबैजनालाई धेरै धेरै धन्यवाद। I love you. यो गीत चाँडै आउँदैछ हाम्रो, यो गीतलाई चाहिँ हेरिदिनुहोस् अनि त्यसपछि प्रतिक्रिया दिनुहोला। हामी सबै टिमले बेसरी मेहनत गरेर काम गरेको छौँ, अडियो भिडियो सबै कुरामा, र चाँडै रिलिज हुन्छ।
हो सही।
Thank you,
दाइ thank you so much दाइ, शुभ यात्रा दाइलाई।
thank you, thank you so much,
अब दाइले म बिदा दिन्छु यहाँबाट दाइ।
Thank you, thank you, thank you, thank you.
thank you, thank you दाइ। सेवा हस्, सेवा सेवा हजुर, हस् हजुर।
दर्शकवृन्द, विल्सन दाइलाई मैले बिदा दिइसकेको छु, किनभने उहाँलाई अर्जेन्ट अहिले पोखरा जानुपर्ने फ्लाइट छ, त्यो कारणले गर्दा उहाँलाई हामी त्यति लामो समय रोक्न मिलेन। अब हामीसँग हुनुहुन्छ मिलन च्याम्स डाइरेक्टर साहब, त्यसै गरेर गीतका सर्जक पूर्ण लिम्बू हामीसँग हुनुहुन्छ। अब दुईजनासँग हामी कुरा जोड्छु होइन। जस्तो मिलन दाइले उहाँको योभन्दा अगाडि पनि धेरै प्रोजेक्टमा काम गरिसक्नु भएको छ होइन। सम्भवतः यो चौथो पाँचौँ कति पुग्यो होला होइन, पाँचौँ प्रोजेक्टमा पुगिसक्नु भएको छ।
पाँचौँ
अब हामीले हेर्दै गर्दा पनि पूर्ण सरले बरु केही टाइम लिएरै पनि, तर मेरो नजरमा चाहिँ one and only Milan Chams नै डाइरेक्टर साहब हो, म उहाँसँग नै गर्छु भनेर एउटा चाहिँ ढिपी गर्नु भएको छ अथवा गरिरहेको देखिएको छ होइन।
हो।
र त्यो अनुसार काम पनि निस्किएको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ यो विषयमा?
अनि पहिलो कुरा त अब ट्युनिङ मिल्नु पऱ्यो, विचार मिल्नु पऱ्यो। अब सरको र मेरो एकदमै विचार हाम्रो मिल्छ, सामाजिक सेवामा हुनुहुन्छ उहाँ धेरै वर्ष अगाडिदेखि होइन। अनि हामीले चाहिँ नि बुझ्दाखेरि, हामीले नजिकबाट निहाल्दाखेरि अत्यन्तै सकारात्मक सोचको धनी र जुन एउटा सामाजिक कार्यमा जुन तरिकाले लाग्नु भएको छ त्यो कुरालाई चाहिँ नि हामीले सोलोटै गर्नुपर्छ।
हजुर
अनि त्यो हिसाबले हाम्रो कुराकानी भइ नै रहन्छ, अब भेट भइरहन्छ। अनि त्यो सिलसिलामा, भेट गर्ने सिलसिलामा गीतहरू पनि बनिँदै गयो, म्युजिक भिडियो पनि बनाउँदै गर्दै बनाउँदै गऱ्यौँ।
हजुर
अब आजसम्म चाहिँ नि मैले उहाँको 5वटा भिडियो मध्येमा 4वटा म्युजिक भिडियो त कम्प्लिटली सामाजिक कार्यको लागि नै भएको छ, जुन एउटा समाज परिवर्तनको लागि होइन, समाजलाई सकारात्मक सोचले कसरी अगाडि बढाउन सकिन्छ भनेर सन्देश दिएको छ हरेक दृष्टिकोणबाट। अनि त्यसले गर्दाखेरि त्यो भएर पनि होला, त्यसको लागि त म उहाँ सरलाई एकदमै धेरै जहिले पनि म आभारी नै छु, जहिले पनि मेरो भन्ने त्यही नै हो होइन। त्यो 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 फेरि कस्तो भने अब एउटा प्रोजेक्टसँगै गर्न पाइयो भन्ने मानेमा होइन, एउटा होल राष्ट्रलाई नै अब सङ्गीत क्षेत्रबाट र जुन सामाजिक कार्यबाट जुन तरिकाले कन्ट्रिब्युट गरिराख्नु भएको छ त्यो त हामी सबैजनाले नै सम्मान गर्नुपर्छ त्यो कुरालाई होइन। त्यसको लागि पनि म चाहिँ thank you नै भन्छु उहाँलाई।
अब म त पुनः सरलाई सोध्न चाहन्छु, जस्तो लालुपाते गीतको बोल छ होइन, अब अलिकति सामाजिक खालको गीत लाग्यो, भिडियो पनि अलिकति त्यस्तो तरिकाले तयार भएको छ, केही डायलग्सहरू पनि मिसाइएको छ होइन, अलिकति फरक खालको बनाइएको छ।
त्यो
अलिकति यो गीतको बारेमा चाहिँ अलिकति बताइदिनु, दर्शकहरूलाई जानकारी दिनु न खास कस्तो खालको।
धन्यवाद। विशेष गरेर मैले जहिले पनि मेरो सोचाइमा सायद म यो सोसियल फिल्डमा काम गर्ने हुनाले होला, विशेष गरेर मैले जति पनि गीतहरू सोच्छु, एउटा कन्सेप्ट ल्याउँछु, त्यो चाहिँ समाजप्रति नै मेरो झुकाव हुन्छ। त्यसले गर्दाखेरि गीतको जेसुकै हेडिङ होस् तर पनि मेरो भित्र त्यसको कन्टेन्ट चाहिँ केही सन्देशमूलक होस्, केही चिज यसले केही समाजमा केही कुरा ल्याओस् भन्ने नै मैले सोचिरहेको हुन्छु। त्यसले गर्दाखेरि अल्दो यो गीतको नाम अब लालुपाते भए तापनि यो सन्देशमूलक गीत नै हो भन्नुपर्छ।
जस्तो मैले मिलन दाइलाई पनि त्यो कुरा सोधेँ, जस्तो तपाईँले भनौँ न अब 5वटा म्युजिक भिडियो लगालग दाइसँगै गर्नुभएको छ होइन, दाइ बाहेक अरू कुनै डाइरेक्टर साहबसँग तपाईँले काम गर्नुभएको छैन। अब दाइसँग नै काम गर्ने एउटा सम्बन्धको विस्तार त एउटा आफ्नो ठाउँमा छ, त्यो एउटा विश्वास होइन, तर त्यो सँगसँगै दाइ बाहेक अरू कुनै डाइरेक्टर साहब पनि हुन सक्नुहुन्थ्यो होला अरू कुनै प्रोजेक्टमा होइन, यतिका प्रोजेक्ट गर्दै गर्दा फेरि दाइ यतिकै बिजी पनि हुनुहुन्छ, त्यति धेरै म्युजिक भिडियो काम गर्नु पनि हुन्न, एकदम कम गरिराख्नुहुन्छ होइन, फेरि हजुरले एकदमै टाइम लिएर दाइसँग गरिराख्नु भएको छ, यसको कुरा चाहिँ खोल्दैन न आज खास।
धेरै धन्यवाद यसको लागि। एकदम इन्ट्रेस्टिङ क्वेसन सोध्नुभयो उहाँले, तपाईँले। विशेष गरेर मेन कारण चाहिँ के भने मेन कुरा जे पनि क्लिक हुनुपर्छ एक आपसमा, एउटा कुरा क्लिक हुनु जरुरी छ। र अर्को कुरा चाहिँ के भने म उहाँ भनेको एउटा देशको प्रतिष्ठित एकदम एक नम्बर डाइरेक्टर हुनुहुन्छ। म चाहिँ के सोच्छु भने जे कुरा पनि भएदेखि क्वालिटी होस्, क्वान्टिटी मात्र नहोस्, क्वालिटी होस्। मात्र के अरे समय जति कुर्नु भए पनि म उहाँको लागि कुर्छु, किनभने उहाँले जति पनि मैले कुनै पनि कन्सेप्ट निकालेँ भने मैले अ मात्रै भन्नुपर्छ, उहाँले अलङ्कारबाट बुझिदिनुहुन्छ। त्यसले गर्दा मलाई एकदम नै काम गर्नु सजिलो छ। अनि उहाँको जति पनि भिडियोहरू बनिन्छन् त्यो सायद काहीँ खोट लाउने ठाउँ हुँदैन जस्तो लाग्छ मलाई। त्यसले गर्दा बरु I better weight, म बेटर के वेट गरेर भए पनि म उहाँलाई नै कुर्ने गर्छु।
हजुर एकदम। जस्तो अब अलिक अन्ततर्फ छौँ होइन, एक दुईवटा क्वेसन सोध्छु म तपाईँलाई। जस्तो यो जुन हजुरले अब लालुपाते बनाउँदै गर्दा 5वटा गीत सकिँदै गर्दा एउटा एल्बम पनि तयार गरेर युकेमा यसको चाहिँ तपाईँले च्यारिटी सो जस्तो गर्ने भन्ने सुनेको थिएँ मैले, त्यो कुरा अलिकति बताइदिनु न दर्शकहरूलाई।
ज्यू, यो किनभने अघि हाम्रो भिडियोको कुरा आयो, करिब 5वटा गीतहरू हामीले सन्देशमूलक गीतहरू अथवा च्यारिटीको लागि अथवा सोसाइटीको लागि हामीले यो गरेको छौँ। र यसलाई चाहिँ अब हामीले एज ए एल्बमको रूपमा यसलाई कन्सोलिडेट गरेर हामी अब चाँडै नै हाम्रो सर पनि जाँदै हुनुहुन्छ, म पनि युके जाँदैछु। यसलाई चाहिँ उहाँ सङ्घ संस्थाहरूसँग उहाँहरूको डिमान्ड छ, उहाँ हाम्रो सिडीलाई त्यसबाट जति उठेको रकमहरू चाहिँ हामीले as a donation, as a च्यारिटीको रूपमा हाम्रो के भन्छ यो भिन्न क्षमता भएको व्यक्तिहरूको लागि हामी त्यो फन्ड चाहिँ युज गर्छौँ।
एकदमै दर्शकहरूलाई कुरा अवगत पनि छ होला, उहाँले प्रायः जति पनि आफ्नो गीतहरू गर्नुभएको छ त्यसबाट उठेका कलेक्सनहरू चाहिँ उहाँले सामाजिक कार्यमै लगाइराख्नु भएको छ होइन। र अब जहाँ जाँदै म दुवैजनालाई एउटा प्रश्न सोध्छु होइन, तपाईँलाई चाहिँ विशेष गरी जस्तो मिलन दाईसँग यति लामो सम्बन्ध भइराख्दा, यतिका तपाईँले म्युजिक भिडियोमा काम गरिराख्दा, आज पर्सनल कुरा त आफ्नो ठाउँमा छँदैछ, तर आज कामको हिसाबले मिलन चाहिँ कस्तो किसिमको व्यक्ति अथवा कस्तो डाइरेक्टर?
कामको हिसाबले उहाँ एकदम पर्फेक्ट। हामीले के छ पङ्क्चुअलिटी सबभन्दा मेन कुरो हो। अनि एउटा प्रडक्सन अथवा प्रड्युसर वटेभर एउटा कलाकारले बुझ्नुपर्ने कुरा चाहिँ के भने उहाँको मेन कुरा उहाँले कुनै कुरा आशा राख्यो भने उहाँको थिम बुझिदिने अगाडि नै गर्दाखेरि उहाँ भनेको एक नम्बर कुरा पङ्क्चुअल, क्वालिटी, अनि उहाँले कुनै पनि एउटा हामीले बुझ्नुभन्दा उहाँले अगाडि नै त्यो कुरालाई बुझिदिनुहुन्छ। त्योभन्दा एउटा डाइरेक्टर हुनुपर्ने गुण के रहेर।
हजुर, अब दाइलाई म सोध्न चाहन्छु होइन, आज हजुरको चाहिँ रिलेसनको अनुसारले पनि होइन र एज अ कामको हिसाबले पनि उहाँ सामाजिक कार्य पनि संलग्न हुनुहुन्छ, त्यो सँगसँगै फेरि गीत सङ्गीतलाई नै उहाँले अगाडि बढाइराख्नु भएको छ होइन, र पछिल्लो समय मिडियामा उहाँ अलिक बढी आइराख्नु भएको छ होइन। आज हजुरको एउटा डाइरेक्टरको नजरले हेर्दै गर्दा उहाँको चाहिँ क्षमतालाई कसरी निहाल्नुहुन्छ त?
एउटा कस्तो भन्दाखेरि अब हामीले उहाँलाई चाहिँ पहिल्यैदेखि चिनिआएको भनेको उहाँको टाइटल समाजसेवी गायक भनेर चिनिन्छौँ हामीले होइन।
हजुर हजुर एकदम एकदम हजुर
अनि पछिल्लो पटक एउटा भिडियो मैले गरेको थिएँ सानो माया भन्ने क्या, अनि त्यो हामी गुनगुनाइ पनि रहन्छौँ, मसँग काम गर्ने कलाकारहरूले पनि कहिलेकाहीँ गुनगुनाइरहेको सुन्छु।
हजुर एकदम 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 हजुर
त्यो अत्यन्तै राम्रो भिडियो पनि बनाएको थियो। अब सुरुमा चाहिँ नि मैले उहाँको कन्टिन्यू गीत गर्दाखेरि चाहिँ खालि यो चाहिँ नि समाजको लागि मात्रै गीत हुन्थ्यो, त्यो किसिमका गीत समाज परिवर्तनको लागि।
हजुर एकदम हजुर हजुर
पछि त्यो सानो माया आउँदाखेरि चाहिँ मलाई अचम्म लाग्यो क्या, यस्तो पनि गीत गाउनु हुँदो रहेछ उहाँले, छक्कै परेँ म।
हजुर हजुर
अनि त्यो भिडियो पनि अत्यन्तै राम्रो भयो, अब हामीले त्यो गीत गऱ्यौँ।
एकदम हजुर
अनि त्यो हिसाबले मैले हेर्दाखेरि चाहिँ उहाँ एउटा आफ्नो एउटा गायकीपनमा पनि एउटा निखारिएको गायक भनौँ न, जुन तरिकाले उहाँले साधना गरे, एभ्री मर्निङ उहाँले साधना गर्नुहुन्छ, बिहान 2 घन्टाको टाइम चाहिँ जहिले पनि 7 बजीदेखि 9 बजीसम्म प्रायः उहाँनिर साधनामै व्यस्त हुनुहुन्छ। र चाहिँ नि कस्तो भनेदेखिलाई अब एउटा पक्कै पनि त्यो क्षेत्रमा जानको लागि पक्कै पनि, अथवा भनौँ सङ्गीत क्षेत्र भनौँ अथवा हाम्रो फिल्ड भनौँ, पक्कै पनि त्यसमा साधना चाहिँ नि चाहिन्छ क्या, लगनशीलता चाहिन्छ।
एकदम हजुर
त्यो चिज चाहिँ नि उहाँले अहिले पनि गरिराखेको देख्छु मैले। अनि त्यो हेर्दाखेरि त म आफै छक्क पर्छु।
हजुर
अनि त्यो हिसाबले चाहिँ अत्यन्तै एकदमै मेहनती गायकको रूपमा मैले उहाँलाई चिन्दछु। र के अरे गीत पनि लेख्नु भएको छ, धेरैवटा आफैले गीत लेख्नु भएको छ, फरक छ उहाँको गीतहरू होइन।
हजुर
र मैले सुनेको उहाँको एल्बमको नाम पनि फरक मान्छे भनेर, फरक मान्छे उहाँ होइन कि फरक मान्छे उहाँ आफैमा त फरक मान्छे नै हो।
एकदम एकदम हजुर हजुर
अब हेर्नुहोस् समाजको लागि त गरिरहनु भएको छ होइन, तर चाहिँ नि एल्बमभित्रबाट जुन तरिकाले समाज चाहिँ नि लाई चाहिँ नि हामीले जुन तरिकाले हेर्छौँ होइन, विभिन्न मान्छेहरू फरक फरक किसिमका व्यक्तिहरू हुनुहुन्छ, जति नै चाहिँ नि हामी फरक भए विचार हाम्रो चाहिँ नि नमिले तापनि हामी चाहिँ नि एक भएर चाहिँ नि जिन्दगी चाहिँ नि हाँसी खुसी बिताउनुपर्छ र चाहिँ नि देशको लागि केही गर्नुपर्छ भन्ने सन्देश हुन्छ क्या उहाँको गीतहरूमा।
हजुर एकदम एकदम हजुर हजुर
अनि मलाई लाग्छ एउटा चाहिँ नि हामी राष्ट्रले चाहिँ नि गर्व गर्नुपर्ने गायन क्षेत्रमा र चाहिँ नि एउटा समाज सेवाको लागि चाहिँ नि जुन तरिकाले लागि पर्नु भएको छ, हामी सबैजनाले गर्व गर्नुपर्ने एक व्यक्तित्व म भन्छु उहाँलाई।
एकदम हजुर एकदम। अब अन्त्यमा होइन, जहाँ जाँदै अब तपाईँको सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you so much. हामीले फेरि पनि यहाँहरूको अगाडि एउटा सन्देशमूलक भिडियो पस्किन लागेको छौँ, नयाँ भिडियो। अनि उहाँलाई देशकै नम्बर 1 डाइरेक्टरले डाइरेक्सन गर्नुभएको छ, पहिला पनि देखेर रहनु भएको छ, पक्कै पनि इन्ट्रेस्टिङ हुनेछ यहाँहरूको लागि। Thank you so much Darpan मिडियालाई पनि हजुरले यत्रो टाइम दिएर हामीलाई केही बोल्ने मौका दिनुभयो। Thank you so much भन्नु।
दाइ चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
Thank you. मेरो पनि त्यही नै हो। अब यो भिडियो चाहिँ नि चाँडै रिलिज हुँदैछ, अब रिलिज भइसकिसके पछाडि युट्युबमा पनि जान्छ, प्लस सिडी बनाएर चाहिँ र च्यारिटीको लागि केही काम गर्ने भन्ने चाहिँ सल्लाह भएको छ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि अब उहाँ पनि चाँडै लन्डन जानुहुन्छ, म पनि लन्डन जानुपर्ने छ मेरो आफ्नो चलचित्रको लागि।
हजुर हजुर
त्यसले गर्दाखेरि यसलाई चाहिँ नि पहिलो सो चाहिँ नि भिडियो रिलिज भइसकेपछि लन्डनमा त्यसलाई चाहिँ देखाउने हाम्रो प्लान भएको छ।
हजुर
अनि त्यो अनुसार चाहिँ नि सम्पूर्ण दर्शकहरू सामुन्ने पनि आउँछ युट्युब मार्फत, हेरिदिनु होला। पूर्ण लिम्बू सरको गीत एकचोटि युट्युबमा गएर हेर्नुभयो भने पक्कै पनि त्यहाँनिर एकदमै फरक फरक किसिमको चाहिँ नि गीतहरू पाउनुहुन्छ।
हजुर
अनि सायद उहाँ एक किसिमको भाग्यमानी गायक पनि भन्छु कि उहाँका गीतहरूमा नेपालका चाहिँ नि एकदमै चर्चित कलाकारहरूले चाहिँ नि अभिनय गराएको छ अहिलेसम्म। यसो अस्ति यसो विचार गरेर हामी दुईजना गफ गर्दै थियौँ, त्यो हामी त यादै नगरे क्या।
हजुर
सो राजेश हमालदेखि लिएर प्रियङ्का कार्कीदेखि लिएर वर्षा शिवाकोटी, आकाश श्रेष्ठ, हाम्रो विल्सन विक्रम राई होइन, धेरै कलाकारहरूले चाहिँ नि अभिनय गर्नुभएको छ।
हजुर हजुर
एकदमै सिनियर कलाकारहरू भयो, आज त सिनियर कलाकारहरू पनि हुन्थ्यो।
हजुर
अनि एक किसिमले भाग्यमानी गायक पनि भन्छु म उहाँलाई। हेरिदिनु होला पूर्ण सरको गीतलाई एकचोटि मजाले मनन गरिदिनुहोस्, पक्कै पनि तपाईँको मन छुन्छ।
हजुर
कुनै कुनै गीतले त साँच्चै भन्यो भने आँखै रसाउने खालको गीतहरू छन् क्या, हेरिदिनु होला युट्युबमा गएर सर्च गरेर।
एकदम एकदम। दर्पण मिडियालाई आफ्नो अमूल्य समय प्रदान गरिदिनु भयो होइन, सुटिङको व्यस्तता सक्यो भर्खर होइन, त्यही पनि हामी थोरै समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि दर्पण मिडियाको होल टिमको तर्फबाट धेरै धेरै धन्यवाद। र तपाईँको यो प्रोजेक्टको लागि जुन तपाईँ प्लानिङ गरिराख्नु भएको छ, जुन समाजसेवाको लागि जुन अहिले यो भिडियोको लागि तयारी गरिराख्नु भएको छ, त्यसको लागि सफलताको लागि धेरै धेरै शुभकामना हजुर दुवैजनालाई।
Thank you so much.
Thank you so much. Thank you so much.